नमस्ते, म मिलन श्रेष्ठ। अन्यङासेयो। डाइनामिक ड्रिम सर्भिसेसको तर्फबाट सञ्चालन भइरहेको यस मिलन कोरियन ल्याङ्ग्वेज स्कुलमा यहाँहरूलाई हार्दिक स्वागत छ। भाषा कक्षा अन्तर्गत आज हामी भाग 10 सिप्का अध्ययन गर्न गइरहेका छौँ। सिप्कामा अझै दोसगवान एस हाङ्गुक अरल खोङबु हेस्सयो। हिजो लाइब्रेरीमा कोरियन भाषा अध्ययन गरे। हाक्सुप मोक्फ्यो पढ्ने उद्देश्य, नाल चा वा छाङसो मिति र ठाउँ, मुक्को सोधेर थेदाफाकी उत्तर दिने। मुनपप ग्रामरमा आज हामी आस र अस अनि एस पनि पढ्दैछौँ। अहुई शब्दावलीमा नाल्चा वा योइल मिति र बार, छङ्बो र मुनह्वा आज हामी हाङ्गुगे खोङह्युइल कोरियाको सार्वजनिक बिदा। देवा इल सुनौ।
10과. 어제 도서관에서 한국어를 공부했어요. 대화 1. 투안 씨는 언제 한국에 왔어요?
올해 2월 10일에 한국에 왔어요. 수루 씨는 언제 한국에 왔어요?
저는 작년 7월에 왔어요.
अब हामी टिपमा नाल्चा मिति, वल महिना र इल गते। इरवल पहिलो महिना अथवा जनवरी महिना, इवल फेब्रुअरी, सामवल मार्च, सावल अप्रिल, ओवल मे, युवल युवल भनिँदैन यसलाई युवल भनिन्छ जुन, छिरवल जुलाई, फारवल अगस्त, खुवल सेप्टेम्बर, सिवल यसलाई हामीले सिपवललाई सिवल मात्रै भनिन्छ अक्टोबर, सिबिरवल नोभेम्बर र सिपइवल डिसेम्बर। अब हामी इल गतेतिर लागौँ। गते इर इल, इ इल, साम इल, सा इल गरेर साम सिप इरिल 31 गतेसम्म जान्छौँ। अब अहुई इल शब्दावली 1, शब्द तथा अभिव्यक्ति 1। नाल चा वा योइल मिति र बार। मिति र बारमा हेर्नुहोस्, त्यहाँ ओवल मे महिनाको क्यालेन्डर राखेको छ। छिनान्दाल गएको महिना, इबन्दाल यो महिना र थाउन्ताल भनेको अर्को महिना। त्यस्तै गरेर अझे हिजो, ओनुल आज, नेइल भोलि, छिनान्चु गएको हप्ता, इबन्चु यो हप्ता र थाउम्चु अर्को हप्ता। चुजुङ वर्किङ डेज काम गर्ने दिनलाई चुजुङ भनिन्छ भने चुमाल सप्ताह्न बिदाको दिनलाई सप्ताह्न भनिन्छ। बिदाको दिन अर्थात् हप्ताभरिमा हुने शनिबार र आइतबारलाई चुमाल भनिन्छ। त्यस्तै गरेर छाक्न्यन पोहोर, ओरे यो वर्ष र नेन्यन अर्को वर्ष। अब ग्रामर 1 मुनपप इलमा हेर्नुहोस्, आस र असको छ। आस र अस दोङसाना ह्यङ योङ साए पुच्छस ख्वागरल नाथा न्यान्दा। क्रिया र विशेषणमा जोडिएर आएर यसले भूतकाल जनाउँदछ। त्यसैले शब्दको अन्तिममा आ र ओ आएमा आस लगाउनु पर्छ भने आ र ओ नाएको खण्डमा अस लगाउनु पर्छ। हामीले यति कुरा मात्र ध्यान दियो हुन्छ। आ र ओ आएमा आस, नआएमा अस। तर हादा आएमा चाहिँ सिधै हामीले हेस गर्दछौँ। यो हामीले अगाडिको भागमा पनि कुरा गरिसकेका थियौँ, तर त्यो चाहिँ हामीले प्रेजेन्टको कुरा गरेका थियौँ भने अब हामी पास्टको कुरा गरिरहेका छौँ। त्यसैले उदाहरणमा एकमा हेरौँ न, अन्जे हाङ्गुगे वासयो कहिले कोरियामा आउनुभयो, छाग्न्यन सिबी वरे वासयो पोहोर 12औं महिनामा आए। त्यस्तै गरेर अझै छन्यगे मो मगसयो हिजो साँझमा के खानुभयो रे, बुलगोगीरल मगस्सयो, बुलगोगी खाएँ। त्यस्तै गरेर छुमारे मोहेसयो, सप्ताहमा के गर्नुभयो? सुई असयो, आराम गरे। अब हामी यन्सुप इल अभ्यास एकतिर लागौँ। एकमा खुरिमुल फोगो फोगी छरम देवारल वानसङ हासेयो। चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस्। सामुअलको क्यालेन्डर दिएको छ त्यहाँ, अथवा जनवरी, फेब्रुअरी, मार्च, मार्चको क्यालेन्डर दिएको छ। फोगी उदाहरणमा हेर्नुहोस्, ओनरन मुसुन योइल इएयो, आज कुन बार हो? सुयो इलिएयो, बुधबार हो। नम्बर एकमा नेइरन मुसुन योइल इएयो, भोलि कुन बार हो? जस्तो आज बुधबार हो भने भोलि त अवश्य पनि बिहिबार हो, त्यसैले खुम्योइल इएयो। दुईमा सामुअल सिबो इरन मुसुन योइल इएयो, 3 महिनाको 15 गते कुन बार हो? हेर्नुहोस् त त्यहाँ 3 महिनाको 15 गते कुन बार हो? 3 महिनाको 15 गते पनि ओयोइल इएयो, सोमबार हो। तिनमा ओनरन म्यदोल म्यछिल इएयो, आज कति महिना कति गते हो? आज 3 महिनाको 10 गते रहेछ, सामुअल सिबिल इएयो। नम्बर चारमा इबन्चु थोयोइरन म्यतोल म्यछिल इएयो, यो हप्ताको शनिबार चाहिँ कति महिना कति गते हो रे? भनेपछि यो महिनाको शनिबार भनेको हाम्रो 13 गते परेको छ, त्यसैले सामुअल सिप साम इल इएयो भन्नुपर्छ। अब 2 नम्बर हेर्नुहोस्, खुरिमल फोगो फोगी छरम देवारल वानसङ हासेयो। चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस्, उन्दोङ हादा एक्सर्साइज गर्नु। अझै मो हेस्सयो, हिजो के गर्नुभयो? उन्दोङ हेस्सयो, एक्सर्साइज गरे। नम्बर एकमा हेर्नुहोस्, टेलिभिजनल फोदा टिभी हेर्नु। अझै छन्यगे मो हेस्सयो, हिजो साँझमा के गर्नुभयो? हिजो साँझमा टेलिभिजनल फास्सयो। नम्बर दुईमा इर्यो इरे मो हेस्सयो, आइतबार के गर्नुभयो? छिङ्गुरुल मान्नासयो। नम्बर तिनमा छिङ्गुहागो मो हेस्सयो, साथीसँग के गर्नुभयो? छन्यगल मगस्सयो अथवा डिनर खाएँ। नम्बर चारमा ओवल ओइरे मो हेस्सयो, 5 महिनाको 5 गते के गर्नुभयो रे? सुई अस्सयो, आराम गरे। अब हामी देवा ई सुनौ। देवा ई राम्ररी सुन्नुहोला।
대화 2.
투안 씨, 어제 뭐 했어요?
친구하고 PC방에서 게임했어요. 리안 씨는 어제 뭐 했어요?
도서관에서 한국어를 공부했어요.
टिप, हादा दोङसा, हादा भप, हादा क्रिया कसरी लाग्दो रहेछ हेरौँ। गेइमुल हेस्सयो, गेम खेले, गा चुरस। गेइमुल हेस्सयोलाई घटाएर, चुरस भनेको घटाएर गेम हेस्सयोगा तेसुन्दा गेम खेले भनेर भयो। 한국어에는 कोरियन भाषामा चाहिँ इरन बाङ्सिकुरो यस्तो तरिकाबाट मान्दुरजिन बनाइएको दोङसागा मान्सुम्निदा क्रियाहरू धेरै छन् रे। जस्तो हेर्नुहोस् त, खोङबुरल हादा, हामीले खोङबु हादा अध्ययन गर्नु भनेर पढ्छौँ नि, त्यो चाहिँ खोङबुरल हादाबाट आएको, त्यसैले यो हादा दोङसा भनिन्छ यसलाई। त्यसै गरेर नोरेरल हादा गीत गाउनु, नोरे हादा, उन्दोङल हादा उन्दोङ हादा, सोफिङल हादा सोफिङ हादा। अब अहुई यी शब्दावली 2। छाङसोवा थोङजाक ठाउँ र गतिविधिहरू। खोङवन पार्क, कफी सप, सजम किताब पसल, दोसग्वान लाइब्रेरी, फेक्वाजम डिपार्टमेन्टल स्टोर, नोरेबाङ क्याराओके अथवा गीत गाउने ठाउँ, पिसीबाङ साइबर, यङह्वाग्वान अथवा खुक्चाङ भनिन्छ फिल्म हल, नोरेहादा गीत गाउनु, गेम हादा गेम खेल्नु, सान्छेक हादा हिँडडुल गर्नु, सोफिङ हादा सपिङ गर्नु, छेगल इल्ता किताब पढ्नु, यङह्वारुल फोदा फिल्म हेर्नु, उम्सिगुल मान्दोल्दा खाना बनाउनु, 한국어를 공부하다 कोरियन भाषा अध्ययन गर्नु, 친구를 만나다 साथीलाई भेट्नु। अब हामी मुनपप ई अन्तर्गतको एस पढ्न गइरहेका छौँ। यसले हामीलाई माबाट भनेर पनि जनाउँदछ। म्यङसा दुइए पुच्छस नाउनको पछाडि टाँसिएर दोङजागी इरुवजिन छाङसोरल नाथानेन्दा भनेको नाउनको पछाडि टाँसेर गतिविधि गर्ने ठाउँलाई जनाउँछ। एकमा हेर्नुहोस् त, अदिएस छिङ्गुरल मान्नासयो, कहाँ साथीलाई भेट्नुभयो रे? कफी सप एस मान्नासयो भनेको कफी सपमा भेटेँ। यङवारल कुक्चाङ एस फासयो, फिल्म हलमा हेर्नुभयो? आनियो होइन, चिबेस फासयो, घरमा हेरेँ। चुमारे बोथुङ मोहेयो, सप्ताहमा प्राय के गर्नुहुन्छ रे? दोसग्वानेस 한국어를 공부해요, लाइब्रेरीमा कोरियन भाषा अध्ययन गर्दछु। यस्तै गरेर अब हामी यन्सुप ई अभ्यास 2 हेरौँ। खुरिमुल फोगो आलमाजन दानरल यङ्गेल चित्र हेरेर मिल्ने शब्द जोड्नुहोस्। एकमा हेर्नुहोस् त, घरमाथि कपको चित्र राखेको छ भनेको कफी सप। 2 नम्बरमा हेर्नुहोस् त, नोरेबाङ गीत गाउने ठाउँ। 3 नम्बरमा यङवाग्वान, 4 नम्बरमा फेक्वाजम। त्यस्तै गरेर 2 नम्बरमा खुरिमुल फोगो फोगी छरम देवारल वानसङ हास्यो। अझै मो हेस्सयो, हिजो के गर्नुभयो? खोङवन एस सान्छेक हेस्सयो, पार्कमा हिँडडुल गरे। नम्बर 1 मा हेर्नुहोस्, अझै मो हेस्सयो, हिजो के गर्नुभयो? खोङ्बु हेस्सयो। नम्बर 2 मा अझै मो हेस्सयो, यङह्वारल फास्सयो। नम्बर 3 मा अझै मो हेस्सयो, हिजो के गर्नुभयो? सोफिङ हेस्सयो। नम्बर 4 मा अझै मो हेस्सयो, हिजो के गर्नुभयो? छिङ्गुरुल मान्नासयो। अब हामी वाल्दोङ गतिविधितिर लागौँ। इबन थारे यो महिनामा अधिएस मुअसल हेस्सयो, कहाँ गएर के गर्नुभयो? थाल्यगुल फोम्यन्स क्यालेन्डरलाई हेर्दै छिङ्गुएगे इयागी हेजुसेयो, साथीलाई कुरा भन्नुहोस्। ओवल पाँचौँ महिनाको क्यालेन्डर छ त्यहाँ। अनि तलपट्टि हेर्नुहोस् त, छिङ्गु इरम साथीको नाम राख्नुहोस्, नाल्चा मिति राख्नुहोस्, छाङ्सो ठेगाना राख्नुहोस् र मो हेस्सयो के गर्नुभयो भनेर राख्नुहोस्। यसलाई मिलाएर एउटा सानो वार्तालाप बनाउन सक्नुहुन्छ। अब हामी छङ्बो जानकारीतिर लागौँ। 한국의 공휴일, कोरियाको सार्वजनिक बिदा। सिन्जङ अथवा याङन्योक सलनाल भनेको अङ्ग्रेजी पात्रो अनुसारको नयाँ वर्ष, ह्याप्पी न्यु इयर। सलनाल नयाँ वर्ष तर कोरियाको। सामइलचल 3.1 अथवा 3 महिना 1 तारिकमा मनाइने पर्व, यसलाई स्वतन्त्र आन्दोलन भएको दिन भनिन्छ। खुल्लो जायनाल श्रमिक दिवस, अरिनीनाल बाल दिवस, सक्का थान्सिनिल बुद्ध जयन्ती, ह्यनछुङइल सम्झना दिवस, ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्रता दिवस, छुसक कोरियाको दशैं, खेतछनजल कोरियाको स्थापना दिवस, हानगुलनाल कोरियाको अक्षरको दिवस र खुरिसुमास क्रिसमस। अब हामी थुकी सुनौ।
10과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 1월 12일, 2번
4월 10일.
3번 12월 25일. 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4번.
언제 한국에 왔어요?
5번 어제 뭐 했어요?
थुकीपछि अब हामी इल्गीतिर लागौँ। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्र हेरेर मिल्ने शब्द छान्नुहोस्। एकमा यो कफी सप, दुईमा नोरेहेयो गीत गाउँछ, तिनमा छिङ्गुरुल मान्नायो साथीलाई भेट्दछ। 4 र 5 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस्। 4मा हेर्नुहोस्, 한국에 왔어요 कोरियामा आए। 작년 7월에 왔어요 पोहोर सातौं महिनामा आए। हामीलाई उत्तर 언제 한국에 왔어요 कहिले कोरियामा आउनुभयो। नम्बर 5मा अझै मोहेसयो हिजो के गर्नुभयो रे। खुक्छाङेस यङवारल फिल्म हलमा फिल्म फासयो हेरे। उत्तर नम्बर 2। भन्दै आजलाई 10 भाग यहीँ टुङ्ग्याउँदैछु। अब सुन्नुहोस् आजको एक शब्द।